खार्पाका हरिनन्द पोखरेल र चिसङ्खुका स्वरूप सिंह कार्की दुईजनाले हलेसी खामतेलको एक डल्ला माटो र आफूसँग भएको धन बोकेर उहाँबाट नुवाकोट पुगे। पृथ्वीनारायण शाहको पाउमा चढाए र उनीहरूले त्यो किराँत क्षेत्रमाथि आक्रमणको लागि गोर्खाली सेनाधिपति पृथ्वीनारायण शाहलाई आमन्त्रण गरे। अब उँधोबाट त्यो मरेको मानिस परालमा पोको पारेर, कपडामा पोको पारेर बोकेर ल्याए जस्तो त्यो भित्र चाहिँ बन्दुक, भरुवा बन्दुक लिएर आए र विक्रम सम्वत 1830 साल फागुन 4 गते गोर्खाली सेनाको 3 कम्पनी सिन्धुली र ओखलढुङ्गाको बीचमा सुनकोशी नदी तरेर किराँत क्षेत्रमा प्रवेश गर्यो। अब स्थायी अड्डा थिएन गोर्खालीको, कब्जा गर्यो, ठोकठाक पार्यो अनि त्यहाँबाट स्थानीयलाई ल तिमीहरूले गर्नु, कतिपयले आफूले भनेको मान्नेहरूलाई गराइराखेर फर्क्यो। वर्षमा एकपटक काठमाडौँबाट गोर्खाली सेना यो पूर्वी पहाड हुँदै च्याङथापुसम्म पुग्ने अनि फर्कने वर्षमा एकपटक। जब त्यो किराँती गाउँका किराँती जनताले जब गोर्खाली आयो भनेर थाहा पाइसकेपछि अन्नपानी, घर गृहस्थी, अब गाईबस्तु जम्मै छोडेर जङ्गल बस्ने, गोर्खाली सेनाले भेटेर नमारोस् भनेर बच्नको लागि सब अब अलिअलि बोकेर लगे होला अन्नपानी, अनि पुरै घर खाली हुने र चाहिँ त्यो अन्नपानी अब कुखुरा, सुँगुर, बाख्रा, भेडा चाहिँ नि अब गाईबस्तु, भैँसी, राँगा के पालिएको हुन्थ्यो, त्यो अन्न मासु खाँदै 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 गोर्खाली सेना च्याङथापु पुग्ने। अनि जब गोर्खाली सेनाले डाँडा काट्यो अनि किराँती जनता जङ्गलबाट आफ्नो घर आएर बस्ने र चाहिँ गाउँमा कोही नभेटिने, गोर्खाली सेना छक्क हैरान आश्चर्यचकित। जब च्याङथापुबाट फेरि गोर्खाली सेना पश्चिमतर्फ काठमाडौँतर्फ फर्क्यो, फर्कँदाखेरि भिर पहरा जङ्गलमा सोला पाँजो धराप थाप्ने, अङ्ग्रेजीको एम्बुस थाप्ने, अनि गोर्खाली सेना फर्क्यो लहरै, धराप चलाइदिने, गोर्खाली सेना बाटैभरि स्वाहा। अब निकै ठुलो तयारी थियो अटल सिंहको सेना त्यहाँ पुग्यो। गोर्खाली सेना पुगेर पाँडे काजीले, गोर्खाली सेनापति पाँडे काजीले अटल सिंहलाई खबर पठाए, मान्छेद्वारा खबर पठाए। त्यो खबर मौखिक रूपले त्यो गोर्खाली सेनाको अब सिपाहीले के के भन्यो मौखिक रूपले, तर प्रतीकको रूपमा चाहिँ गोर्खाली सेनापति पाँडे काजीले एक माना तोरीको दाना कपडामा पोको पारेर अटल सिंह खम्बुलाई पठाएका थिए। त्यो लिएर जानेले अटल सिंहलाई भेटे वा अटल सिंहको कोही सहायकलाई भेटे, कपडामा पोको पारिएको एक माना तोरीको दाना। पाँडे काजीको तर्फबाट के रहेछ भने आत्मसमर्पण गर, गर्दैनस् भने एक माना तोरीको दानामा कति दाना हुन्छ त्यति सङ्ख्यामा गोर्खाली फौज यहाँ छेउमा आइपुगेको छ, तिमीलाई चाहिँ नि सखाप पारिन्छ रहेछ। अटल सिंह खम्बुले त्यो तोरीको दाना एक माना फेला पारेपछि अनि त्यसलाई चाहिँ सिलौटामा राखेर मसिनो पिसेर अनि फेरि त्यही कपडामा त्यो मसिनो पिसेको चाहिँ तोरीको दाना पोको पारेर मौखिक रूपमा के थियो, प्रतीकको रूपमा चाहिँ पाँडे काजीलाई पठाइदिए। अब यो एक माना तोरीको दाना बराबर चाहिँ हामी गोर्खाली फौज छौँ, आत्मसमर्पण गर, होइन भनेदेखि तेरो भनेर चाहिँ पाँडे काजीले गरे, चेतावनी गरे, धम्की गरे। र अटल सिंह खम्बुले त्यो पिसेर चाहिँ नि धुलो पिठो पारेर मसला सिलौटा र चाहिँ लोहराले पिसेर पठाइदिएको चाहिँ के हो भनेदेखि तिमीहरू गोर्खाली जतिसुकै जना भए पनि, जतिसुकै ठुलो फौज सङ्ख्याको भए पनि म चाहिँ अथवा हामी चाहिँ त्यसलाई यसरी चाहिँ मसला जस्तो पिसेर हामी यसो गर्छौँ भन्ने त्यो प्रतीकमा चाहिँ नि वार्ता हिमालयमाथि मालचरी उड्यो क्या राम्रो लहर, हामीलाई पनि समाजवाद ल्याउने त्यस्तै छ रहर। स्वदेश तथा विदेशमा सङ्घर्षरत आदरणीय नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, देशभक्त समाजवादी कार्यक्रमबाट गोपाल किराँतीको अभिवादन। यस कार्यक्रमबाट हामीले देशभक्त समाजवादी दृष्टिकोण प्रस्तुत गर्नेछौँ। नेपालको आधुनिक राजनीतिका दुई विचारकहरू पुष्पलाल श्रेष्ठ र बीपी कोइराला हुन्। पुष्पलालको राष्ट्रियता, जनतन्त्र र जनजीविका एवं बीपी कोइरालाको राष्ट्रियता, प्रजातन्त्र र समाजवादका बीच एकीकरणद्वारा देशभक्त समाजवादी लोकतन्त्रको अर्थ राजनीतिक कार्यदिशा बन्न आएको छ, जुन मुख्यतः नेपाल पढ्ने सिद्धान्तमा विकसित विचार अथवा अर्थ राजनीतिक कार्यदिशा हो, जसका आधारमा पहिलो खण्डमा नेपालका ऐतिहासिक व्यक्तित्वहरू बारे हामी आफ्नो दृष्टिकोण प्रस्तुत गर्नेछौँ। दोस्रो खण्डमा विचारधारात्मक राजनीतिक कार्यदिशा बारे विशेष प्रस्तुतिहरू गर्नेछौँ। स्थान र समयले साथ दिएछ भने देशभक्त समाजवादी कार्यक्रम लगातार एक वर्ष सञ्चालन गर्ने हाम्रो सोच छ, जस अन्तर्गत साङ्गो पाङ्गो नेपाल देश बोल्न सकौँ, व्यक्त गर्न सकौँ, पढ्न सकौँ, चिन्न सकौँ र यो दुःखको राज्य व्यवस्थाबाट सुखको राज्य व्यवस्थामा बदल्न सकौँ। 2600 वर्ष अगाडि लुम्बिनीमा जन्मेका नेपाली दार्शनिक बुद्धले भनेका रहेछन्, संसारमा दुःख छ, त्यसको कारण छ र निवारण छ। हामी नेपाली समाजले त्यसलाई जुन स्तरमा बुझ्न र व्यवहार गर्नु पर्दथ्यो सकिएन। दुःख छ, दुःखको कारण छ, कारण पत्ता लगाउँ र निवारणमा पुगौँ। अग्रजहरूले प्रयास गरे, हामीले हाम्रो पुस्तामा धेरै ठुलो प्रयास गर्यौँ, निवारण गर्न सकेनौँ। फेरि पनि देश र जनताप्रतिको प्रतिबद्धता, मैले त लेख्दै भन्दै आएको छु, 2043 सालदेखि मैले आफ्नो कमाइ खाएको छैन। देश जनता वर्ग समुदायको नाममा जीवनको राजीनामा लेखेर हिँड्दै गर्दा नेपाली जनताको मैले खाएको छु, लाएको छु र जे भनेर मैले खाएँ, लाएँ, बाँचेर यहाँसम्म आएको छु, त्यो प्रतिबद्धतालाई तलमाथि गर्न मिल्दैन। त्यसो गर्यो भने धोका हुन्छ देश जनता वर्ग समुदायप्रति भन्ने प्रतिबद्धता मेरो छ र धेरै साथीहरूको छ। शासन सत्तामा पुगेकाहरू, जसलाई हामीले गणतन्त्रका ऐजेरुहरू भन्ने केही महिना अगाडि लेख पनि लेख्यौँ, त्यो ऐजेरुहरूले गणतन्त्रलाई जनताको गणतन्त्र, देशप्रेमीहरूको गणतन्त्र बन्न दिएको छैन। त्यसलाई बनाउनु छ, हामीले पल्ट्याउनु छ, बदल्नु छ र यो बदलाव, परिवर्तन, गुणात्मक परिवर्तन एकदमै सम्भव छ, तर त्यसको नियम पत्ता लगाउनुपर्छ। वस्तुगत स्थिति र आत्मगत स्थिति मूल्याङ्कन गर्न सक्नुपर्दछ, त्यसको निम्ति विज्ञानको सहयोग लिनुपर्दछ र सन्तुलन, वस्तुगत स्थिति र आत्मगत स्थितिको सन्तुलनबाट हामी परिवर्तन गर्न सक्दछौँ। जसरी रात नभए दिन हुँदैन, अँध्यारो नभए उज्यालो हुँदैन, मृत्यु नभए जीवन हुँदैन। अहिले बहुसंख्यक नेपाली जनताको जीवनमा, स्वदेश तथा विदेशमा रहेका सङ्घर्षरत नेपाली जनको जीवनमा अँध्यारो रात जस्तो छ। तपाईँ हामीले जमर्को गर्यौँ भने यसले बिहान को उज्यालो नजिकै हामी ठान्न सक्दछौँ, त्यसलाई बनाउन सक्दछौँ। यस रूपमा देशभक्त समाजवादी कार्यक्रम अन्तर्गत तेस्रो अङ्कमा हामी प्रस्तुत गर्दछौँ अटल सिंह खम्बुबारे हाम्रो दृष्टिकोण। दिदीबहिनी र दाजुभाइहरू, विक्रम सम्वत 2000, माफ गर्नुहोला, विक्रम सम्वत 1826 मा सिन्धुलीको लडाईँमा पृथ्वीनारायण शाहको गोर्खाली सेनाले विजय प्राप्त गर्यो। अघि हामीले चर्चा गरिसकेका छौँ, यो फेरि यहीँबाट सुरु गर्नुपर्छ। अब फलस्वरूप गोर्खाली सेना पूर्वतर्फ अघि बढ्यो। बढ्दै जाँदा 1830 फागुनसम्ममा किराँत क्षेत्रको विभिन्न किराँत राजाहरू माथि गोर्खालीले विजय प्राप्त गर्यो। त्यसका कथाहरू वृत्तान्तहरू विस्तृत छन्, जसबारे खास गरी किराँत हिजो र आज शीर्षक पुस्तकमा, जसको प्रकाशन किराँत राई आयोगका केन्द्रीय समितिले गरेको रहेछ, यो विक्रम सम्वत 2055मा हामी भूमिगत थियौँ, पछि हामीले थाहा पायौँ। त्यस सम्बन्धमा दुर्गाहाङ याक्खा राईको उक्त पुस्तकमा विस्तृत चर्चा गरिएको छ। हामी त्यता अहिले लागिरहनु परेन र यो चाहिँ भन्नै पर्छ कि अब पूर्वी पहाडमा सामन्ती सेनकालीन सामन्ती राज्य विस्तार भएपछि नै वल्लो किराँत माझ किराँत क्षेत्रमा बाहुन छेत्री मानिसहरूको बसोबास भएछ र त्यो बसोबास क्रममा अहिले खोटाङ जिल्लाको खार्पा, जो रावाखोला नजिक पर्छ, रावाखोला मासतिर पर्छ, रावाखोलाको पूर्वपट्टि पर्छ, खार्पा भन्ने ठाउँमा हरिनन्द पोखरेल बसोबास गरिसकेका रहेछन् र दुधकोशीबाट पश्चिम ओखलढुङ्गामा पर्छ चिसङको गढी, चिसङकुमा स्वरूप सिंह कार्की नामका मानिसहरूको बसोबास भइसकेको रहेछ। जुन समय पृथ्वीनारायण शाहको अड्डा नुवाकोटमा थियो, गोर्खाबाट नुवाकोटमा सारिएको थियो, काठमाडौँमा ल्याइसकिएको थिएन। खार्पाका हरिनन्द पोखरेल र चिसङखुका स्वरूप सिंह कार्की दुईजनाले हलेसी खामतेलको एक डल्ला माटो र आफूसँग भएको धन बोकेर उहाँबाट नुवाकोट पुगे। पृथ्वीनारायण शाहको पाउमा चढाए र उनीहरूले त्यो किराँत क्षेत्रमाथि आक्रमणको लागि गोर्खाली सेनाधिपति पृथ्वीनारायण शाहलाई आमन्त्रण गरे। हलेसी खामतेलको माटो यस अर्थले कि किराँतीहरूको मुन्दुम कहावत अनुसार हलेसी गुफाबाट अलिकति पूर्वपट्टि खामतेल भन्ने गाउँ छ। पञ्चायतकालमा त्यसलाई पनि बिगारेर राजापानी भनिदिएका छन्। त्यो हलेसी खामतेलमा एक समय किराँतीहरूको अड्डा थियो र त्यहीँबाट यो विभिन्न भाषा भाषी थर पाछाका किराँतीहरू फैलिए चारतिर भन्ने मुन्दुम कहावत छ। र त्यो प्रतीकको रूपमा पृथ्वीनारायण शाहलाई बुझाइसकेपछि पृथ्वीनारायण शाहले यो स्वरूप सिंह कार्कीलाई गोर्खा सेनामा भर्ती गरे, आफ्नो सेनामा भर्ती गरे। हरिनन्द पोखरेललाई मामखामा गएर बस भने, रुम्जेटार नजिक पर्छ त्यो मामखा गाउँ, गएर पूर्व फर्केर हरिनन्द पोखरेल त्यहाँ बसे र हरिनन्द पोखरेल र उनको दाजु त्रिलोचन पोखरेलको तत्वावधानमा दरभङ्गा भारतमा पर्दथ्यो सुगौली सन्धि अनुसार। दरभङ्गामा गएर अङ्ग्रेजवालासँग भरुवा बन्दुक किनेर चाहिँ गोला बारुद के के लिएर तिनीहरू आए। इमान सिंह चेम्जोङले लेख्नु भएको छ विजयपुरको संक्षिप्त, किराँतकालीन विजयपुरको संक्षिप्त इतिहासमा। सोमदत्त विष्टले लेख्नु भएको छ नेपालको सैनिक इतिहासमा।
अब ल्याउँदाखेरि चाहिँ नि यो मरेको मानिस मुर्दा बोकेको जस्तो खस आर्यहरूको यो शङ्ख बजाउँदै दौडाइन्छ मरेको मानिसलाई दाह संस्कारको लागि। अब उँधोबाट त्यो मरेको मानिस परालमा पोको पारेर कपडामा पोको पारेर बोकेर ल्याए जस्तो त्यो भित्र चाहिँ बन्दुक, भरुवा बन्दुक लिएर आए। र विक्रम सम्वत 1830 साल फागुन 4 गते गोर्खाली सेनाको 3 कम्पनी सिन्धुली र ओखलढुङ्गाको बीचमा सुनकोशी नदी तरेर किराँत क्षेत्रमा प्रवेश गर्यो भनेर इतिहासकारहरूले उल्लेख गरेका छन्, विशेष गरी दुर्गाहाङ याख्खा राईले। त्यो अहिले विचार गर्दा त्यो घुर्मी छेउछाउ पर्छ, जो यहाँ बजार बनेको छ एउटा चाहिँ व्यापारिक केन्द्र, त्यो पुष्पलाल मध्य पहाडी लोकमार्ग अनि प्रदेश नामकोशी खारेज आन्दोलनको बेला सङ्घर्ष समितिले एउटा सभा गरेर 2081 साल मङ्सिर 14 गते त्यसलाई पुनः नामाकरण गरियो बलबहादुर राई मार्गको केन्द्र पर्दछ। त्यहाँबाट पारी पूर्वतर्फ तरियो, विजय हासिल गर्दै गए। जाँदै गर्दा किराँत राज्यको हतुवा क्षेत्र जो राजधानी त्यो बढी सबल थिएछ, अरू गढीहरूभन्दा त्यो बढी सबल थिएछ। वालिङहाङ उलिङहाङ भन्ने त्यहाँ राजा थिएछन्। लडाइँमा त्यो गोर्खा किराँती प्रतिरोध युद्धमा उनीहरू मारिए। अब जन्ममिति हामी थाहा पाउन सक्दैनौँ, त्यो बेलाको लेखटहरू उपलब्ध नभएकोले हुनुपर्छ। त्यो बेला बालक थिएछन् अटल सिंह खम्बु अथवा राई, र ती बालकलाई चाहिँ सम्भवतया पारी धनकुटा, त्यहाँबाट ठिक पारीपट्टि धनकुटाको छिन्ताङ खोकु इत्यादि पर्दछ, मावाली रहेछ। मावालीहरूले त्यो बच्चालाई लिएर गए, लुकाए, भूमिगत रूपमा सुरक्षा गरे, हुर्काए, बढाए र उमेरदार बने, जवान बने। आफ्नो राज्य छैन। र चाहिँ अटल सिंह खम्बु ती हुन् जसले प्रतिरोध युद्धको तयारी गरे। गर्दै लैजाँदा करिब करिब किराँत क्षेत्र नियन्त्रण गरेछन्, माने गोर्खाली शासनबाट मुक्त गरे। त्यहाँ इतिहासकारहरूको विभिन्न विवरणहरू छन्। खास गरी यसलाई उजागर गर्ने काम चाहिँ दिवंगत ज्ञानमणि नेपाल, जसको पुस्तक नेपालको महाभारत भन्ने छ र त्यसलाई आधार मानेर अरू पनि सन्दर्भ सामग्रीहरूको सहयोगबाट याख्खा राईले किराँत हिजो र आजमा विस्तृत रूपमा लेख्नु भएको छ। त्यहाँ त्यो जात जातिगत छैन, ब्राह्मणहरू छन्, खसहरू छन्, उनीहरू सबैको नाम विवरण अहिले सम्भव भएन। त्यो धेरै जुटेका छन्। किराँत राज्यको अन्तिम युवराज अटल सिंह खम्बुको नेतृत्वमा विद्रोह गरे। हामीले भनिसक्यौँ दोस्रो अङ्कमा प्रधानमन्त्री भीमसेन थापाले गोर्खाली सेना खटाए, केहर सिंह राणाको नेतृत्वमा त्यहाँ पुगे। त्यो विद्रोहीहरू सबैलाई गिरफ्तार गर्ने र पक्रेर राजधानी काठमाडौँ ल्याउने काम भयो। नेता अन्तिम युवराज अटल सिंह खम्बु थिए। त्यो घटनालाई, त्यो गिरफ्तार परेको घटनालाई र मारिएको कुल वंश त विद्रोहीहरू मात्र होइन, उनीहरूको कुल वंश नातागोता सबैलाई निमिट्यान्न पारिएको सर्वस्वसहित चाहिँ नि अब मृत्युदण्ड दिने काम गरिएको मिति विक्रम सम्वत 1864 साल, जसलाई बाग्यान पर्व भनेर स्थानीय जनताले भन्ने गर्दछन्। यो बाग्यान भनेको के हो भनेर हामीले विचार गर्दै ल्याउँदा अवज्ञान पर्व मान्ने काण्ड, पछिल्लो समय भण्डारखाल, कोत पर्व, विभिन्न काण्डहरू भने जस्तै अवज्ञान पर्व हो त्यो रहेछ। त्यो अवज्ञान भनेको चाहिँ गोर्खाली शासनको अवज्ञा गर्ने अवज्ञान पर्व। त्यसको नेता अटल सिंह खम्बु थिए। त्यो वरपर, त्यो समय वरपर 1830 देखि त्यो समय वरपरसम्ममा लमजुङको एकजना गुरुङ मूलको अब ज्येष्ठ नागरिक, जसको नाम अहिले भनिरहनु परेन, 2050 सालतिर उहाँले मलाई सुनाउनु भएको थियो, पूर्वमा गोर्खाली शासन कसरी कायम भयो, पहिला विजय त भयो, नियन्त्रण भयो, शासन कसरी कायम भयो, किराँतीहरू के गर्दथे त्यो बेला, के गरी बसे भन्दा अब स्थायी अड्डा थिएन गोर्खालीको, कब्जा गर्यो, ठोकठाक पार्यो, अनि त्यहाँबाट स्थानीयलाई ल तिमीहरूले गर्नु, कतिपयले आफूले भनेको मान्नेहरूलाई गराइराखेर फर्क्यो। वर्षमा एकपटक काठमाडौँबाट गोर्खाली सेना यो पूर्वी पहाड हुँदै च्याङथापुसम्म पुग्ने। च्याङथापुको चर्चा हामीले गरिसकेका छौँ। पुग्ने अनि फर्कने वर्षमा एकपटक। जब त्यो किराँती गाउँका किराँती जनताले जब गोर्खाली आयो भनेर थाहा पाइसकेपछि अन्नपानी घर गृहस्थी अब गाईबस्तु जम्मै छोडेर जङ्गल बस्ने, गोर्खाली सेनाले भेटेर नमारोस् भनेर बस्नको लागि सबै अब अलिअलि बोकेर लगे होला अन्नपानी, अनि पुरै घर खाली हुने र चाहिँ त्यो अन्नपानी अब कुखुरा सुँगुर बाख्रा भेडा चाहिँ नि अब गाईबस्तु भैँसी राँगा के पालिएको हुन्थ्यो, त्यो अन्न मासु खाँदै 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 गोर्खाली सेना च्याङथापु पुग्ने। अनि जब गोर्खाली सेनाले डाँडा काट्यो अनि किराँती जनता जङ्गलबाट आफ्नो घर आएर बस्ने र चाहिँ गाउँमा कोही नभेटिने, गोर्खाली सेना छक्क हैरान आश्चर्यचकित। जब च्याङथापुबाट फेरि गोर्खाली सेना पश्चिमतर्फ काठमाडौँतर्फ फर्क्यो, फर्कँदाखेरि भिर पहरा जङ्गलमा सोला पाँजो धराप थाप्ने, अङ्ग्रेजीको एम्बुस थाप्ने, अनि गोर्खाली सेना फर्क्यो लहरै धराप चलाइदिने, गोर्खाली सेना बाटैभरि सोहा। वर्षौँ वर्ष पूर्व गएको गोर्खाली सेना काठमाडौँ राजधानीमा फर्केन, हैरान भयो, कोही कसैलाई अत्तो पत्तो छैन। त्यस क्रममा चाहिँ स्थायी पल्टनहरू बसाउन सुरु गरियो त्यहाँ। यसको अर्कै सन्दर्भ चर्चा छ, अहिले भनिरहनु परेन। यसरी चाहिँ थियो। र खास गरी अटल सिंहमाथिको अवज्ञान पर्व भनेर जो हत्या गर्ने काम भयो, सम्भवतः त्यसपछि किराँत क्षेत्रमा विद्रोहहरू दबिए, कमजोर हुन पुगे। यस रूपमा हामीले जस्तो कार्ल मार्क्सले एक सन्दर्भमा लेख्नु भएको छ, क्रान्तिको लागि इतिहासको चिहान खोतल्नुपर्छ। उत्पीडितहरूको पक्षमा इतिहास लेखिएको हुँदै र उत्पीडितहरूले वर्गीय रूपमा, लैङ्गिक रूपमा, जात जातीय, क्षेत्रीय, अब विभिन्न रूपमा जब उत्पीडित हुन्छन् समुदाय जनता, उनीहरूले न्याय र मुक्तिको लागि क्रान्ति गर्नुपर्छ। त्यसको लागि इतिहास चाहिन्छ, पाइँदैन। अब कहाँ खोज्ने भन्दाखेरि चिहान खोतल्नुपर्छ। हामीले पनि इतिहासको चिहान खोतल्ने दौडानमा अटल सिंह खम्बुबारे चर्चा गऱ्यौँ, केही लेख्यौँ, केही अब नजिकका सकारात्मक रुचि भएका बुद्धिजीवीहरूलाई लेख्न अनुरोध पनि गऱ्यौँ। र पछि अब दुर्भाग्यले लड्दा लडेर सबै स्मृति विस्मृत हुनुभयो। भोजपुर छिनामखुबाट धरान झरेर, बाबुआमा धरान झरेर बसोबास गर्नुभएको कुलचन्द्र राई र अटल सिंह खम्बुलाई उजागर गर्ने हामीले सल्लाह गऱ्यौँ। लेख लेख्ने, लेखाउने, प्रकाशन गर्ने एउटा रेखाचित्र मार्फत, चित्रकार मार्फत तस्बिर अङ्कन गर्ने, प्रकाशन गर्ने काम खास गरी कुलचन्द्र राईले गर्नुभएको छ। यसरी हामीले स्थानीय तहमा जनसमुदाय थियो, ज्ञानमणि नेपालले लेख्नुभएकै थियो रहेछ, दुर्गाहाङ याक्खा राईले पनि लेख्नुभयो, तर चाहिँ बढी प्रयास कुलचन्द्र राईको सहयोगमा त्यो बेलाको पूर्वी पहाडमा सशस्त्र आन्दोलनरत किराँत वर्कर्स पार्टीबाट हामीले गऱ्यौँ। र यस रूपमा त्यो समग्र किराँत राज्य सङ्गठित भएको विद्रोह थियो र किराँत राज्यको अन्तिम युवराज अटल सिंह खम्बु थिए र उनलाई दबाउने जुन काम गरियो र त्यसले अब बलिदानको इतिहास रचना गर्यो। गाउँमा त्यो हतुवा क्षेत्रमा त्यहाँको अब ज्येष्ठहरू भन्नुहुन्छ र हामीले सुनेका छौँ, अब अलिअलि अरूतिर पनि हामी चर्चा सुन्छौँ। त्यो केहरसिंह राणाले ठुलो गोर्खाली दल लिएर पुग्नुभन्दा पहिला अटल सिंह खम्बुको त्यो विद्रोह दबाउनको लागि मैले अहिले नाम सम्झन सकिनँ, पाँडे काजी, कुनै पाँडे काजीको नेतृत्वमा गोर्खाली सेना त्यहाँ पुग्यो, छेउछाउमा पुग्यो। पुग्दाखेरि चाहिँ अब निकै ठुलो तयारी थियो अटल सिंहको सेना त्यहाँ पुग्यो, गोर्खाली सेना पुगेर पाँडे काजीले, गोर्खाली सेनापति पाँडे काजीले अटल सिंहलाई खबर पठाए, मान्छेद्वारा खबर पठाए। त्यो खबर मौखिक रूपले त्यो गोर्खाली सेनाको अब सिपाहीले के के भन्यो मौखिक रूपले, तर प्रतीकको रूपमा चाहिँ पाँडे गोर्खाली सेनापति पाँडे काजीले एक माना तोरीको दाना कपडामा पोको पारेर अटल सिंह खम्बुलाई पठाएका थिए। त्यो लिएर जानेले अटल सिंहलाई भेटे वा अटल सिंहको कोही सहायकलाई भेटे, कपडामा पोको पारिएको एक माना तोरीको दाना। पाँडे काजीको तर्फबाट के रहेछ भने आत्मसमर्पण गर, गर्दैनस् भने एक माना तोरीको दानामा कति दाना हुन्छ त्यति सङ्ख्यामा गोर्खाली फौज यहाँ छेउमा आइपुगेको छ, तिमीलाई चाहिँ नि सखाप पारिन्छ रहेछ। अटल सिंह खम्बुले त्यो तोरीको दाना एक माना फेला पारेपछि अनि त्यसलाई चाहिँ सिलौटामा राखेर मसलाले मसिनो पिसेर अनि फेरि त्यही कपडामा त्यो मसिनो पिसेको चाहिँ तोरीको दाना पोको पारेर मौखिक रूपमा के थियो, प्रतीकको रूपमा चाहिँ पाँडे काजीलाई पठाइदिए। अब यो एक माना तोरीको दाना बराबर चाहिँ हामी गोर्खाली फौज छौँ, आत्मसमर्पण गर, होइन भनेदेखि तेरो भनेर चाहिँ पाँडे काजीले गरे।
चेतावनी गरे, धम्की गरे। त अटल सिंह खम्बुले त्यो पिसेर चाहिँ नि धुलो पिठो पारेर मसला सिलौटाएर चाहिँ लोहराले पिसेर पठाइदिएको चाहिँ के हो भनेदेखि तिमीहरू गोर्खाली जतिसुकै जना भए पनि, जतिसुकै ठुलो फौज सङ्ख्याको भए पनि म चाहिँ अथवा हामी चाहिँ त्यसलाई यसरी चाहिँ मसला जस्तो पिसेर हामी यसो गर्छौँ भन्ने त्यो प्रतीकमा चाहिँ नि वार्ता पत्याएन अटल सिंहले। नपत्याएपछि भएन भनेर गोर्खाली फौज लिएर अहिले आमचोक गाउँपालिका छ, त्यो आमचोक गाउँपालिकाबाट पूर्व त्यो पश्चिममा पर्छ, हतुवा पूर्वपट्टि पर्छ। आमचोक गाउँपालिकाबाट आमचोक तर्फबाट हतुवा दरबारतर्फ जाँदै गर्दा ठुलो फौज घोडा चढेर पाँडे काजीहरू जाँदै गर्दा हतुवाको दरबारमा साकेला, हाम्रा भाषाहरू विभिन्न छन्, कसैले साकेवा भन्छ, तोस भन्छ, वास भन्छ, स्यादर विभिन्न भनिन्छ। साकेलाको समय थिएछ। हतुवा दरबारमाथि डाँडामा अग्लो ठाउँमा पुरै वारिपारिकन त्यो के भन्छ कि गर्जिने गरिकन ढोल झ्याम्टा बजिराखेको छ। त्यो ढोल झ्याम्टा बजिराखेको आवाज भएपछि हतुवातिर पाँडे काजीको घोडा जान मानेन। त्यो आवाजबाट घोडा तर्सियो। त्यो घोडाले, गोर्खाली घोडाले बिचरा किराँती ढोल झ्याम त कहिले सुनेको हुने कुरै भएन, तर्सियो, डरायो। अनि घोडाचढीहरू चाहिँ नि गोर्खालीहरू जबरजस्ती पूर्वतर्फ के भनेदेखि हतुवातर्फ लाग्न खोज्ने, घोडा मोडेर घोडा नमान्ने। त्यही क्रममा चाहिँ नि पाँडे काजीको घोडालाई पाँडे काजीले जबरजस्ती गर्दाखेरि घोडा मानेन, बत्तियो। बत्तिँदा भिरबाट खसेर पाँडे काजी र घोडा मरे, लडेर मरे। त्यसलाई त्यहाँ बान्तवा स्थानीय भाषामा पाँडे धामसा लुङ भनिन्छ। त्यो ठाउँ अझै पनि छ। स्थानीय जनजिब्रोमा अथवा जनबोलीमा पाँडे धामसा लुङ भनेको चाहिँ पाँडे लडी मरेको भिर भनेर चिनिन्छ। अब त्यसो हुनाले अटल सिंह खम्बु त्यो समयमा फौजी रूपले अथवा वैचारिक रूपले पनि सचेत मानिस थिए। पाँडे काजी बराबर पाँडे काजीको एक माना तोरीलाई पिसेर त्यो गर्न सक्ने निकै ठुलो खुबीदार थिए। उनीप्रति हामीले सम्मान गर्दै आएका छौँ। र यसरी किराँत राज्यको अन्तिम युवराज फेरि पनि दोहोर्दा सङ्गठित विद्रोहको नायकका रूपमा र त्यही हतुवा क्षेत्रमै पर्छ अलिकति पूर्व उत्तरमा बासीकोरा, जहाँ जन्मेका रामप्रसाद राईको फौजी नेतृत्व र दिल्पा छिनामखुमा जन्मेका नारदमुनि थुलुङहरू मिलेर 104 वर्षीय राणा शासन विरुद्ध 2007 सालमा सशस्त्र क्रान्तिको उठान गर्ने काम भयो। 2007 साल मङ्सिर 24 गते बिना रक्तपात भोजपुर अड्डा कब्जा गर्ने काम भयो। अब कसैले काङ्ग्रेस थिए भन्छन्, अब रामप्रसाद राई नारदमुनि थुलुङहरूले त्यहाँ निकै ठुलो बुद्धिमत्ता प्रयोग गरेको देखिन्छ। अब केन्द्रीय रूपमा काङ्ग्रेस तर त्यहाँको क्षेत्रीय स्थानीय रूपमा आफै भएर लडेका हुन् भन्ने प्रमाण चाहिँ हामी कहाँ पाउँछौँ भने 2045 सालमा नारदमुनि थुलुङले आफ्नो आत्मकथाको रूपमा बिर्सन नसकिएका अनुहारहरू शीर्षकमा प्रकाशन गर्नुभयो। त्यो प्रकाशनमा दिल्ली सम्झौताबाट प्रजातन्त्र आयो है, अब छैन जहानिया राणा शासन भन्ने घोषणा भएपछि नारदमुनि काठमाडौँ आउनुभयो। आइसके पछाडि उहाँको लेखाइअनुसार जवाहरलाल नेहरू भारतीय प्रधानमन्त्री काठमाडौँ आएका रहेछन्। एउटा भेटघाट भेला थिएछ। त्यो भेलामा नारदमुनि थुलुङ पनि पुग्नु भएछ।
अनि नेहरूले हो मुनिजी आप भी तपाईँ पनि यहाँ हो भनेर चाहिँ भन्नुभयो अरे नेहरूले, हो बातचित भयो। त्यो 2008 साल माघ 15 गतेको दिन त्यो बेला नेपाली कङ्ग्रेसको सभापति मातृका प्रसाद कोइराला थिए। अनि भोलि 16 गते बिहान मातृका प्रसाद कोइरालाले नारदमुनि थुलुङलाई खबर पठाए, भेटौँ। गएर भेटे। भेटेपछि तपाईँ नेपाली काङ्ग्रेसको सदस्य बन्नु पर्यो। चौवानी सदस्य माने 25 पैसा सदस्यता रकम थिएछ, लिनुहोस् सदस्य बन्नुहोस् भनेपछि हुन्छ नि त नारदमुनिले भन्नुभयो। सदस्यता फारम भएर सदस्यता पत्र मातृकाले नारदमुनिलाई दिनुभयो। त्यसरी त्यसपछि नारदमुनिले लेख्नु भएको छ, त्यसपछि मैले सम्झेँ 2008 साल जेठ 16 गतेदेखि म पनि नेपाली कङ्ग्रेस भएँ, उहाँले लेख्नु भएको छ। तर पहिला काङ्ग्रेस हुनुहुन्थेन उहाँहरू, पहिला त्यहाँ आफै हुनुहुन्थ्यो, अथवा एउटा प्रजातान्त्रिक, एउटा आदिवासी, एउटा किराँती त्यो भित्रको भन्ने पनि देखिन्छ। र त्यसपछि 2008 साल मङ्सिरमा कार्तिकमा बीपी कोइराला त्यो मोहन शमशेरको चाहिँ नि बाट नेतृत्वको सरकारबाट बीपी कोइरालाले राजीनामा गर्नुभयो गृहमन्त्रीबाट। दिल्ली सम्झौतामा सरकार सम्बन्धी के प्रावधान गरिएको थिएछ भने यो तीन पक्षीय राणा, राजा र काङ्ग्रेस बीचको तीन पक्षीय मन्त्रीमण्डलको कुनै पनि सदस्यले राजीनामा गरेमा, सरकारबाट राजीनामा गरेमा मोहन शमशेर राणाको सरकार भङ्ग हुनेछ। बीपी कोइरालाले राजीनामा गर्नुभयो। त्यसको कारणहरू अब भिन्नै होलान्। चिनिया गाजी श्रेष्ठको पाटनमा हत्यापछि जिम्मेवारी लिँदै भनेर बीपीले आफूले प्रधानमन्त्री चाहेको त्यहाँ देखिन्छ, तर दरबारले बीपी कोइरालाले नभएर मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्री बनाए। नारदमुनि थुलुङ त्यहाँ मन्त्री बन्न पुग्नुभयो मातृका सरकारमा। अब त्यस क्रममा चाहिँ यो प्रजातन्त्र त भएन। प्रजातन्त्र कहाँ भएन? एउटा दिल्ली सम्झौता, यो घुँडा टेकुवा चाहिँ आत्मसमर्पणादि सम्झौता, अर्को त्यो बेलाको चाहिँ नि अब माझ किराँतको जनमुक्ति सेनाको चाहिँ भरण पोषण व्यवस्थापन भएन। अर्को रामप्रसाद राईमाथि अब षड्यन्त्र भयो, झनै मारिए त्यहीँका मानिसहरूबाट। त्यस क्रममा चाहिँ रामप्रसाद राई कसिएर काठमाडौँ आउनुभयो र रामप्रसाद राईको नेतृत्वमा अब पाँचथर च्याङथापुकै अग्निप्रसाद खरेल समेतको सहभागिता सहयोगमा र भोजपुर दिङलाको मुक्तिप्रसाद चापागाई लगायतहरूको त्यहाँ अरू थुप्रै थिए। रामप्रसाद राईसँग मुगाधन राई जो पहिलो पटक ओखलढुङ्गा अड्डा कब्जा गर्ने, श्रीपाल राई लगायतको धेरै त्यहाँ हुन, जङ्गवीर राई, सुरवीर राई विभिन्न हुनुहुन्थ्यो। उहाँहरूले माग राख्नुभयो, मातृका सरकारले सुनवाई गरेन। त्यसपछि 2008 साल पुस 28 गते भूगोल पार्क काठमाडौँमा उहाँहरूले त्यो जनमुक्ति सेनाको भेला गर्नुभयो। त्यहाँ रामप्रसाद राईले असाध्यै खरो मन्तव्य गर्नुभएको, शासकहरूलाई चेतावनी र जनतालाई अपिल र मुक्ति सेनालाई सुदृढ पार्नको निम्ति कुनै पत्रिकामा छापिएको रहेछ त्यो छोटो रामप्रसाद राईको भाषण। क्रान्तिको बेला हामी माझ किराँतेले ज्यान हत्केलामा राखेर लड्यौँ, प्रजातन्त्र आइसकेपछि प्रजातन्त्रको नाममा यिनीहरूले यसो गर्ने भनेर चाहिँ दिल्ली सम्झौताको विरोध र सरकारले यो मुक्ति सेनाको व्यवस्थापन र राष्ट्रिय सेनामा बदल्ने रूपान्तरण अथवा समायोजन, यद्यपि समायोजन भन्ने शब्द त्यहाँ छैन, गर्न पर्यो। यो अपमान र उपेक्षा गर्नु भएन। र प्रजातान्त्रिक भनिएको सरकारले यो भारतीय शासकको तलुवा चटुवा भनेर शासकले उपेक्षा गर्छ, व्यवस्था बेवास्ता गर्छ भनेदेखि एकै दिनमा रगतको खोला बगाएर सच्चा प्रजातन्त्र स्थापना गर्नेछौँ, रामप्रसाद राईले बोल्नु भएको छ। यो तिलक चामलिङ सम्पादक रहेको पारुहाङ मासिक पत्रिकामा छापिएको रहेछ। प्रकाशन मिति थाहा भएन। 2043 सालमा गाउँमा मैले फेला पारेर पढेँ। सुनवाई गर्ने कुरो भएन। र 2008 साल त्यो उहाँले भाषण गर्नुभयो। त्यसपछि थुनछेक सुरु भइहाल्यो, गिरफ्तारी हुँदै जाँदाखेरि 2008 साल माघ 8 गते राति सिंहदरबार कब्जा गर्ने काम भयो। त्यो भूगोल पार्कमा भाषण, खाना अनि कोठामा गएर खाना खाँदै गर्दा सुन्धारातिर उहाँको बसोबास डेरा थियो अरे। खाना खाँदै गर्दाखेरि अब सेना आए, पक्रेर लगे, हनुमान ढोकामा थुने। हनुमान ढोकामा पनि अब कसो होला भनेपछि त्यो बेलाको शासकहरूले यो भद्रगोल जेलमा लगेर थुनेछन्। अनि भद्रगोल जेल चाहिँ नि अब बाहिरबाट त्यहाँ हाम्रो श्रीपाल राई, जङ्गवीर राई, सुरवीर राई जो जो थिए उनीहरूले तयारी गरे। भद्रगोल जेल कब्जा गरे पहिला 9-10 बजे राति, अनि सिधै गएर सिंहदरबार कब्जा गरे। अब सिंहदरबार कब्जा चाहिँ अब पहिल्यै थुनिएका थिए त्यहाँ डाक्टर केआई सिंह, रामप्रसाद राई पुगेहरू पुगे, सिंहदरबार कब्जा गरे। गरिसकेपछि ल तपाईँलाई मुक्त गरियो रामप्रसाद राईले भने, केआई सिंहले भने अरे धन्यवाद, तर तपाईँले गल्ती गर्नुभयो भने। अनि त्यसपछि अब सिंहदरबारको छतमाथि गएर 2 इन्च मोर्टार नारायणीतिर सोध्याएर अब हान्ने तयारी गर्दै गर्दा केआई सिंहले आपत्ति गर्यो, नारायणी हान्नु हुँदैन। विवाद भयो, के के भयो भन्ने चाहिँ पाइन्छ। र हाम्रै प्रयास खास गरी रामप्रसाद राईको कान्छी छोरी लक्ष्मी राई को संयोजकत्वमा हाम्रै सक्रियता भनौँ मा एउटा रामप्रसाद राई जीवनी लेखन समिति गठन गरियो। यो 2072 तिर हुनुपर्छ। र लक्ष्मी राईलाई संयोजक, अरू पनि विभिन्न त्यहाँ सदस्य राखेर पछि अब विभिन्न खण्ड गरेर बेग्ला बेग्लै लेखेर त्यसलाई परिमार्जन सम्पादन गर्ने कि कसैलाई लेखाउने भन्दाखेरि एकजना साथीले भोगीराज चामलिङलाई लेखाउँ भन्नुभयो। र भोगीराज चामलिङ मुन्धुम अब अध्येता, मुन्धुममै विद्यावारिधि गर्दै हुनुहुन्छ, हामीभन्दा युवा उमेरको साथी, उहाँलाई लेखाउने काम भयो। र त्यहाँ केही कमीहरू चाहिँ समस्याहरू भए। मैले चर्कोसँग त्यो प्रकाशनपछि आपत्ति पनि जनाइयो, तर मूल रूपले त्यो पुस्तक ठिक छ। जननायक रामप्रसाद राई माझ किराँतको क्रान्तिदेखि सिंहदरबार विद्रोहसम्म त्यहाँ विस्तृत रूपमा चाहिँ चर्चा छ। त्यसो गर्दाखेरि सिंहदरबार विद्रोहपछि त्यही विद्रोहको सिंहदरबार वरपर रामप्रसाद राई चाहिँ नि मारिए अथवा रहस्यमय ढङ्गले बेपत्ता पारिए भन्ने एउटा कोण छ। अर्को चाहिँ चीनतिर जाँदै गर्दा के के भन्ने छ, जसबारेमा प्रश्न पार्नुपर्नेमा केआई सिंहले प्रश्न नगरेको कुरा उहाँको छोरा मानबहादुर राई अनि छोरीहरूले त्यहाँ विस्तृत रूपमा भन्नुभएको छ। र केआई सिंहको भरोसा गर्नु चाहिँ रामप्रसाद राईको चाहिँ के भनेदेखि असफलता हो पनि भन्ने गरिन्छ। अब त्यसो गर्दा यहाँ भन्न खोजिएको केआई सिंहको आलोचना इत्यादि होइन, सन्दर्भवश मात्रै हो। त्यही ठाउँको रामप्रसाद राई जसले यो चाहिँ नि तपाईँको पहिला यो किशोर अथवा बुवाई भर्तीमा ब्रिटिस सेनाको भएको, दोस्रो विश्व के भनेदेखि दोस्रो विश्वयुद्धको पृष्ठभूमिमा लडेको, त्यो विश्वयुद्ध सुरु हुँदा नहुँदै पाकिस्तानको क्वेटाबाट राजीनामा दिएर फर्केको, फर्केर गाउँ पुगेको, फेरि यहाँनिर त्यो बेलाको चाहिँ यहाँ शाही सेनामा भर्ती सुबेदारमा जबरजस्ती गरेको त्यो बेलाको श्रीतिन राणाहरूले, अनि बढुवा भएर लेफ्टिनेन्ट क्याप्टेनसम्म भएको। र यहाँ प्रजातन्त्रको चाहिँ नि लागि राणा शासन अन्त्यको लागि समूहमा जुटेको त्यो कुरा पृथ्वीनारायण शाहले के अरे पृथ्वीनारायण राजा त्रिभुवनले थाहा पाएपछि त्रिभुवनले चाहिँ नि यहाँ तिमी नबस भनेको। त्यसपछि सर जुन कुरा राणाहरूलाई चाहिँ थाहा नभएको नभइसकेको अनि तर त्रिभुवनले त्यो चाहिँ नि एउटा सुझाव सल्लाह गरिसकेपछि सरुवा मागेको, कहाँ जाने त भन्दाखेरि आफ्नै क्षेत्रमा जाने भनेको। जाँदाखेरि चाहिँ नि भोजपुरको 4 नम्बर अड्डा भक्तबहादुर खड्का कर्णेल थिए, उनले चाहिँ नि छोटी अड्डा माने सहायक अड्डा खोटाङमा के भनेदेखि खटाएको, जहाँ पुरानो खोटाङको सदरमुकाम हो, अहिले खोट्याङ गाउँपालिका बनेको छ। र त्यहाँ बस्दाखेरि चाहिँ अब भित्रभित्र व्यापक रूपमा चाहिँ नि त्यो प्रजातान्त्रिक क्रान्तिको तयारी गरेको, जसबारे अझ मिहिन पाराले उपन्यास लेख्नुभएको छ। लामो समय शिक्षक सेवामा आउनुभएको, 80 वर्ष पुग्दै हुनुहुन्छ। त्यही खोट्याङ गाउँपालिकै पर्छ, सिम्पानी गाउँ निवासी दाजु गणेश अधिकारी। कि गणेश अधिकारी को बुवालाई पनि रामप्रसाद राईले त्यहाँ हाकिम हुँदा सेनामा भर्ती गर्नुभएको रहेछ र उहाँहरूको पारिवारिक सम्बन्ध राम्रो निकटको। र गणेश अधिकारीले डायरीमा रामप्रसाद राई भन्ने उपन्यास लेख्नु भएको छ। समस्या के भयो भनेदेखि चाहिँ नि त्यो उपन्यास लेखेर छापिँदै थियो, यो कोरोनाको लकडाउन आयो भने जस्तो प्रचार, अब विमोचन इत्यादि गर्न पनि सकिएन। मैले मात्रै चाहिँ नि गोरखापत्रमा एउटा लेख लेखेको थिएँ, जननायक रामप्रसाद के भने डायरीमा रामप्रसाद राई। त्यो उपन्यास लाई व्यापक तुल्याउनु पर्ने, पढ्नु पर्ने जरुरी छ। एउटा त रामप्रसाद राईको एकदम जीवित योगदान र बलिदानबारे त्यहाँ उल्लेख गरिएको छ। बढी नै तथ्यहरू उपन्यास भयो भने त्यो कथामा समावेश गरिएको छ। अर्को चाहिँ रामप्रसाद राईको यो चाहिँ नै के भनेदेखि यो गोर्खा भर्ती यात्राको क्रममा एकजना जेफ्री रेड भन्ने पात्र त दाजु गणेश अधिकारी नै अब जिम्मेवार हुनुहुन्छ, सँग यो अस्ट्रेलियाको आदिवासीहरूको विषयमा चर्चा भएको र अस्ट्रेलियाको आदिवासीहरू बेनेलोङ नेता, आदिवासीहरूको नेता र अर्को दोस्रो नेता पेमुल, यति बहादुर चाहिँ नि यति बलिदानीपूर्ण लडाइँ लडेको गणेश अधिकारीले त्यहाँ समावेश गर्नुभयो। त दुईटा कुरा, एउटा आदिवासीको विद्रोहको क्रान्तिको सम्बन्धमा, एउटा रामप्रसाद राईको सम्बन्धमा बढी चर्चा त्यहाँ गरिएको छ। त्यसै हुनाले जनताले जननायक रामप्रसाद राई पनि भने सन्दर्भ एउटा त त्यहाँको विद्रोह, अर्को स्थान। अब गर्दै गर्दै हामी आयौँ जननायक रामप्रसाद राई भनेर पनि हामीले नै बढ्ता चर्चा स्थापित गऱ्यौँ। पछि किराँत स्वायत्त राज्यको नीतिमा हाम्रो सहमति भयो, सशस्त्र क्रान्तिद्वारा किराँत स्वायत्त, किन हामी किराँत वर्कर्स पार्टीको सङ्गठनमा काम गर्दै थियौँ, सो सहर देशव्यापी उत्पीडित वर्ग, जाति, क्षेत्र, महिलाको अधिकारको लागि क्रान्ति भनेर भनेका थियौँ। 2060 साल असारमा चाहिँ हामी माओवादी, तत्कालीन नेकपा माओवादी समाहित भयौँ। यो भन्नु परेन, नेताहरूले छोड्दै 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 लगे, अघि नै पनि भनियो, यो भीमसेन थापाको देशभक्ति धारा छोड्दै गइसकेपछि 2074मा प्रचण्डहरूले पहिचान मुद्दा छोडेर एमालेसँग विलयमा जो जानुभयो, अब हामी गएनौँ, म लगायत साथीहरू गएनौँ, यो चाहिँ धोका हुन्छ जनतालाई भनेर। तर त्यो बेला क्रान्तिकारी हुँदा हामी जुट्यौँ र माओवादीमा हामी एकीकृत हुने क्रममा हामीले सहमति पत्रमै लेख्न बल गरेका थियौँ। त प्रचण्ड, त्यहाँ उहाँहरू चारजना हुनुहुन्थ्यो, प्रचण्ड, बाबुराम भट्टराई, मोहन वैद्य र वर्षमान। प्रचण्डले के भन्नुभयो भने यो काम गरौँ तर नलेखौँ, नलेखेर गरौँ भन्नुभयो, भइहाल्यो, भरोसा गरियो। स्वायत्त जनसरकारहरूको घोषणा, जिल्ला जनसरकारहरू बनेका थिए, गाउँ वार्डहरू बनेका थिए र केन्द्रीय जनसरकारको प्रारूप भनेर चाहिँ संयुक्त क्रान्तिकारी जनपरिषद गठन गरिसकिएको थियो 58 सालमै। बाबुराम भट्टराई संयोजक, म पनि एकजना त्यसको सदस्य थिएँ। त्यसो हुनाले यो जिल्ला जनसरकारहरूको अब विकास र संयोजनबाट चाहिँ नि यो प्रादेशिक जनसरकार बनाउनु पर्यो भन्ने हाम्रो जोड थियो। लेख्न मान्नु भएन। पछि चाहिँ 2060 साल माघ 16 गते यो चाहिँ नि यो जनवरी 30 2060 साल माघ 16 गते साल्पा पोखरी मुनि अथवा साल्पा पोखरीको दक्षिण काखमा सालेवा माध्यमिक विद्यालयमा हामीले समारोह आयोजना गर्यौँ र चाहिँ किराँत गणराज्य सरकार घोषणा गर्यौँ। मलाई त्यसको अध्यक्षको जिम्मा भयो र त्यो बन्द सत्र इत्यादिबाट हामीले जनतालाई पनि अपिल गरेर जनमुक्ति सेनाको सुरक्षा बन्दोबस्तीमा हामीले सभा गर्यौँ। किराँत गणराज्य सरकारको घोषणा सभा सालेवा माविको प्राङ्गणमा। त्यहाँ त्यो किराँत गणराज्य सरकार प्रमुखको हैसियतमा मैले भनेको कुरा यहाँ प्रस्तुत गर्न, स्मरण गर्न चाहन्छु। साथी पूर्व वक्ताहरूले भन्नुभयो ऐतिहासिक काम गरियो, ऐतिहासिक एकदम सत्य थियो। मैले अब प्रमुखको नाताले त्यसलाई संयोजन गर्नु पर्थ्यो। जनतालाई भनियो, त्यहाँको कार्यकर्ता त्यो बेला कमरेडहरूलाई, हामीले यो किराँत गणराज्य सरकार जो स्वायत्त जनसरकारहरू घोषणा गरेर ऐतिहासिक काम गर्यो। के ऐतिहासिक काम गर्यो भन्दा जब 1830-31 मा त्यो बेला किराँत लिम्बुवानलाई एउटै बनाएका थियौँ, पछि एउटै हुँदैन भन्नुभयो लिम्बू साथीहरूले, भइहाल्यो 64 सालमा छुट्टै लिम्बुवान भनेर निर्णय गरियो। र जब 1830-31 मा गोर्खाली शासनको कब्जामा पर्यो यो किराँत राज्य, त्यस उपरान्त असाध्यै क्षणिक समयमा मात्र किराँत राज्यको सत्ता विद्रोहीको हातमा आयो। क्षणिक चाहिँ अटल सिंह रामप्रसाद राईहरूको बेलामा। बाँकी सम्पूर्ण समय चाहिँ जान वा अन्जान गोर्खालीप्रति वफादारिता निर्वाह गर्न पुगेका आत्मसमर्पणवादीहरूको हातमा यहाँको सत्ता रह्यो। अब हामीले जनयुद्धबाट के गर्यौँ त यो सरकार घोषणा गरेर भने अब यहाँको सत्ता विद्रोहीको हातमा आयो र आत्मसमर्पणवादीको हातमा सत्ता हुँदा विद्रोहीहरू भूमिगत हुने, दबिनुपर्ने, विद्रोहीको हातमा सत्ता हुँदाखेरि आत्मसमर्पणवादीहरू तपाईँको दबिनुपर्ने, भूमिगत हुनुपर्ने। ऐतिहासिक यो हो, आजको मितिदेखि यो क्षेत्र, यो भूगोल यहाँको राज्य सत्तामा सारा चाहिँ के भनेदेखि यो अहिले भनिन्छ पहिचान विरोधी, मजदुर विरोधी, किसान विरोधी, सुकुम्बासी विरोधी, महिला विरोधी, दलित विरोधी, जात जाति विरोधी हरू आजदेखि भूमिगत भए, नभई धरै थिए जम्मै हाम्रो राज्य त्यहाँ जिल्ला सदरमुकाम बाहेक। र यहाँको सत्ता चाहिँ स्वायत्त सत्ता विद्रोहीको हातमा हामीले लियौँ भनेर उद्घोष गरियो। पछि शान्ति सम्झौतामा यही मुला काङ्ग्रेस र एमाले हो, यति रड्डीहरू चाहिँ त्यसलाई कायम गर्न मानेन। संविधान सभाबाट ल्याउँ भनेर शान्ति सम्झौता भङ्ग गरियो। संविधान सभाबाट ल्याउन सकिएन, के गरी ल्याउने हो? छुट्ने बेलामा 74 सालमा यो उहाँहरू एमालेतिर जाने हुनुभएपछि छुट्ने बेलामा लामो छलफल गरियो। मैले भने त्यो बेला 8वटा स्वायत्त गणराज्य सरकार घोषणा गरियो। पश्चिममा भेरी कर्णाली र सेती महाकाली, खसान भन्न प्रचण्ड बाबुराम मरिगए नमान्ने, त्यसको मार उहाँले पनि खानु भएको छ, हामीलाई पनि खुवाउनु भएको छ खुबै। अनि थरुवान गणराज्य सरकार जसको प्रमुख रामचरण चौधरी, मगरात गणराज्य सरकार जसको प्रमुख सन्तोष बुढा, तमुवान जनसरकार देवगुरुङ प्रमुख, यहाँ तामसालिङ गणराज्य सरकार हितबहादुर तामाङ र मधेस गणराज्य सरकार प्रमुख मातृका यादव र किराँत गणराज्य सरकार प्रमुख गोपाल किराँती। हामीले 8वटा चाहिँ के भनेदेखि स्वायत्त गणराज्य सरकार घोषणा गरेका थियौँ। मैले त्यो चर्को मतभेद पहिचान मुद्दा त्यागेर गइँदैन कहीँ पनि, बरु एक्लै भइन्छ भनेर चाहिँ नि त्यो वैचारिक मतभेदको क्रममा लामो छलफल गऱ्यौँ।
मैले भने 7वटा स्वायत्त गणराज्य सरकार प्रमुखहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के सम्झँदै बुझ्दै वा बिर्सिसक्नुभयो, मलाई मतलब छैन, मलाई चाहिँ मतलब छ तपाईँको चाहिँ। म किराँत गणराज्य सरकारको प्रमुख हो। शान्ति सम्झौताबाट त्यसलाई अनुमोदन गराउन सकिएन, संविधान सभाबाट पनि सकिएन, मैले चाहिँ बिर्सेको छैन। यसको अर्थ अटल सिंह खम्बु, रामप्रसाद राई लगायतको चाहिँ नि हाम्रो विद्रोहको विचार कायम छ, जारी छ। यसलाई सफलतामा नपुर्याइ हुँदै हुँदै, तर किराँती भएर मात्रै होइन, तपाईँको चाहिँ अर्को राई भएर मात्रै होइन, नेपाल देश भएर नेपाल देशको समाधान गर्ने अनि त्यहाँबाट चाहिँ अरूको पनि समस्या समाधान गर्ने मा चाहिँ हो। र मैले बिर्सेको छैन। यो बिर्सनको लागि चाहिँ त बिर्सने कुरै भएन, इतिहासको चाहिँ नि अब प्रत्यक्ष घटना भयो। त त्यस रूपमा अटल सिंह खम्बुबारे हामीले यो संक्षेप चर्चा जो गरियो उहाँप्रति श्रद्धाञ्जली छ। हामी यो देशभक्त समाजवादी कार्यक्रममा सबै समुदायको छोटो छोटो, सबै नभनौँ अधिक समुदायको व्यक्तित्वहरूबारे, इतिहासबारे हामी चर्चा गर्नेछौँ। किनभने यसबाट हामी देशभक्त समाजवादी दृष्टिकोण प्रस्तुत गर्छौँ, निर्माणको अपिल गर्छौँ, जसले मुख्यतः नेपाल पढ्ने, बुझ्ने र बदल्ने ऐतिहासिक के भनेदेखि कार्यलाई मद्दत गरोस्। अन्तमा हुँदैन उज्यालो मिरमिरमा तारा झरेर नगए, बन्दैन देश दलाल तथा एकल जातीय पुँजीवादी सत्ता खरानी नभए। धन्यवाद।